मेरो त्याग्न अब बाँकी के छ र? म जे पनि त्याग्न, ज्यान त्याग्न पनि तयार छु भन्ने हो यो शुभकामना सन्देश राजाबाट सिधै।
भनेको ज्यान दिन पनि तयार छु।
म अब के छ र बाँकी?
अब
त्याग्नुपर्ने त्यागिसक्यो, अब मर्नै त बाँकी होला नि। त्यसकारण म मर्न पनि तयार छु, आउनुहोस्,
त्यो समय आइसक्यो, अन्तिम समय हो, अन्तिम घडी हो भन्ने
म देश बचाउन तपाईहरु आउनुहोस् भनेर भनिएको यो शुभकामना सन्देशलाई हामीले बुझ्न सकेनौँ भने यी सबै दलका नेता जो राति राति विदेशी खुफिया एजेन्टका प्रमुखसँग भेट्छन्, सरकारको प्रमुख भएर, यस्ता दलालहरूबाट देश सकिन्छ। देश सेनाले चलाउनुपर्छ। त्यो भनेको उत्पादन सेना, सेवा सेना र निर्माण सेना। इन्फेन्ट्री हो, बन्दुक बोकेर भिड्ने मात्रै होइन, देश बनाउने सेना। सरकार तत्काल भङ्ग गरेर स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ। नेपाली सेनाले अहिलेसम्म नेपाली जनताले चाहेको विषय, नेपाली जनताको चाहनाको विरुद्धमा कदम उठाएको छैन। बरु नेताहरू हुन् जसले आफैले ल्याएको संविधान आफै अन्त्य गर्न लागि परे। एमसीसी स्वीकार गरेर विदेशीसँग मिलेर भ्रष्टाचारीसँग घाँटी जोडेर त्यही घाँटीबाट आमाको रगत खाएर उप प्रधानमन्त्री इत्यादि हुने सरकारमा जाने काम गरे। अहिले यो शहीदहरू, चार शहीदको जो हामी सम्झना गरिरहेका छौँ प्रजातन्त्र दिवसको अवसरमा, यी शहीदहरू कुनै दलका थिएनन्। एमालेलाई भोट नहाल्नेलाई राप्रपा जिन्दाबाद भोट केमा सूर्यमा भन्ने विदेशी दलाल हो कि होइन? हो कि होइन? व्यवस्था नढलेको भए सबै नेपालीका परिवार ढलेको किन हो? हरेकको बिजनेस ढलेको किन हो? हरेकको सर्टिफिकेट ढलेको किन हो?
व्यवस्था ढलिसक्यो।
व्यवस्था ढलि नै सकेको छ। अहिले सबै देउबा, ओली, प्रचण्ड यी सबैलाई कति बेला राजालाई यो बुझाउँ भन्ने भएको छ। किनभने कर्मचारीलाई तलब खुवाउन पनि सकेको छैन। विदेशबाट ऋण लिएर आएर कर्मचारीलाई तलब खुवाउनु परेको छ। लिदिए हुन्थ्यो राजाले भन्नेमा 100% यी नेताहरू पुगेका छन्।
ए राजनीतिक दलका नेताहरू नै तयार छन्, चाँडो लिइदिनुहोस्, तपाईँ नै गर्नुहोस् भन्ने अवस्था पुगिसके।
यिनीहरू एकदम तयार छन्। हो, यिनीहरू एकदम तयार छन्। र 6-6 पटक, 4-4 पटक प्रधानमन्त्री हुँदा पनि जीवनमा यतिचोटि असफल प्रधानमन्त्री भएको भन्ने बाहेक इतिहासमा केही नाम लेखिँदैन। अहिलेको राजाको शुभकामनासँग दाँजेर हेर्नुहोस्, प्रधानमन्त्री राष्ट्रपतिका शुभकामना सबै बकम फुसे लाग्छ। प्रधानमन्त्री भइसकेर पनि राति विदेशी खुफिया तन्त्रको प्रमुखसँग 12 बजे भेटेपछि मैले कुन नयाँ गाडी फेरेँ, कुन घरको तल्ला थपेँ वा नयाँ कहाँनिर सम्पत्ति जोडेँ भनेर हिसाब गरिरहेका हुन्छन् मौन धारण गरिरहेको बेलामा। अब यो विदेशीले भनेको फाइल पास गरिदिएँ भने, यो अध्यादेश ल्याएँ भने, यो विधेयक ल्याएँ भने नागरिकता सबै विदेशीलाई दिने, नेपालका नेपालीलाई विदेशी बनाएको बनाइ गर्ने यो कानुन ल्याएँ भने मेरो अर्को घर थपिनेछ भनेर मौन धारणमा पनि त्यो हिसाब जोडिरहेका हुन्छ। मैले विरोध गर्दै आएको त ओलीको हो, प्रचण्डको हो, देउबाको हो, माधव नेपालको हो, यो संसदीय व्यवस्थाको विरुद्ध मेरो आवाज हो। त्यसमा हिजो अस्ति टुपुर्क जन्मेर प्रचण्ड र ओलीको कार्यकर्ता झोले त हुन् नि उहाँहरू, त्यसो झोलेको मैले विरोध गर्छु त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। हामी उहाँसँग आज प्रजातन्त्र दिवस, मुलुकमा प्रजातन्त्र पुनर्बहाली भएर अहिलेसम्म हामी आइपुग्दा सँगै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ र आज प्रजातन्त्र दिवसलाई विशेष चासोका साथ र विशेष कार्यक्रम गरी मनाइँदैछ सरकारले। र एकातर्फ यो छ भने अर्कातर्फ जसलाई पूर्व राजा भनेर अहिले व्यापक रूपमा भनिँदै आएको छ, ज्ञानेन्द्र शाहले हिजो मात्रै देशवासीका नाममा एउटा सम्बोधन प्रजातन्त्र दिवसकै अवसरमा दिनुभयो र उहाँले एउटा आह्वान गर्नुभएको छ, अब बेला भयो, अब मलाई साथ दिनुहोस् भनेर उहाँले एउटा आह्वान सार्वजनिक रूपमा गर्नुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ? विशेषतः स्वागत नेपाल सहित केही व्यक्तित्वहरूले यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो यति लामो शब्दमै लामो छ, यो कामै नलाग्ने भयो अवस्था आइसक्यो भनेर पनि उहाँले बेला बेलामा बोलिरहनु भएको छ। हामी यसलाई कसरी लिन सक्छौँ, यहीँबाट सुरु गर्छौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ,
नमस्कार हेमराज सर, ठीक छु।
आराम हुनुहुन्छ? अब सुरुवातमै यहाँसँग मैले कहाँबाट गएँ भने सर, आज प्रजातन्त्र दिवस फागुन 7 गते, यसलाई कसरी सम्झिनुहुन्छ सरले?
सबभन्दा पहिला चाहिँ यी शहीदहरू, चार शहीद जो मुलुकको लागि बलिदानी दिन तयार रहनुभएको थियो, त्यो कुनै दलका लागि थिएन। आज हामीले सम्झना गर्ने चार शहीदहरू दलको सदस्य हुनुहुन्न थियो, दलीय व्यवस्था नै थिएन। तर पनि त्यति बेला एउटा दल थियो, प्रजा परिषद, नेपालको पहिलो राजनीतिक दल। नेपालको पहिलो राजनीतिक दल स्थापना गर्ने संस्थापक रामहरि शर्मा नेपालज्यूको म हाम्रो पूर्णप्रकाश यात्री नेपालज्यूले लेख्नु भएको वंशावली अनुसार नाति हुँ। त्यही परिवारबाट बिलङ गर्छु जसले पहिलो राजनीतिक दल स्थापना गर्नुभयो। तर दल पहिलो स्थापित भए पनि दलीय व्यवस्था थिएन। त्यति बेला शहादत प्राप्त गर्नुभएका चार शहीदहरूको एउटै उद्देश्य थियो, जनता र राजा। देशबाट विस्थापित गरिएको राजालाई फर्काएर ल्याउने र एउटा जानिया राणा शासनबाट अन्त्य गरेर, यद्यपि राणा शासनको समयमा भएको देशभक्तिपूर्ण राज्य सञ्चालकहरूका निर्णयहरूको चाहिँ म समर्थन गर्छु अहिले पनि, जहानिया शासन चाहिँ अहिले पनि चलिरहेको छ। एउटा जहानको शासन छ, देउबा जहानको, कोइराला जहानको, ओली जहानको, भट्टराई जहानको, नेपाल जहानको जहानिया शासन अहिले पनि छ। त्यो जहानिया शासन विरुद्ध राजा र जनता मिलेर राष्ट्रियता बलियो बनाएर अगाडि जानुपर्छ भन्ने नै आज हामीले सम्झना गर्ने चार शहीदहरूको चाहिँ अर्थ हो। तर दलहरूको हालीमुहालीलाई प्रजातन्त्र दिवसको रूपमा मनाए शोषक सामन्तहरूले, नवधनाढ्यहरूले। आजको दिन हामीले
भनेको हाली मुहालीको दिन भयो आजको दिन।
हालीमुहालीको दिन भयो। आज सैनिक मञ्च टुँडीखेलमा दौडिरहेका घोडाका टाप मुनि गुरुमापाका छातीमा घोडदौड गरेर शहीदका सपनाहरूलाई तिनै घोडाका टाप मुनि दबाइएको छ। आज त्यहाँ स्वतन्त्रताका परेवाहरू उडाउँदैछन् राष्ट्रपति प्रधानमन्त्रीहरूले। तर जनताले यो बुझ्न जरुरी छ, उनीहरूले जुन त्यहाँ परेवाहरू स्वतन्त्रताको प्रतीक रूपमा उडाउन ल्याएका हुन्छन्, ती परेवाहरूलाई अघिल्लै साँझ पक्राउ गरेर उनीहरूको स्वतन्त्रता छिनेर ती परिवारलाई बन्दी बनाएर एउटा खोगीभित्र हालेर बन्दी बनाएर त्यहाँ ल्याइएको हुन्छ र अनि देखाउँदा मात्रै उडाएको देखाइन्छ, तर भित्र स्वतन्त्रताबाट वञ्चित गरिएको हुन्छ, स्वतन्त्रता छिनिएको हुन्छ।
हिजो पनि बन्दी थिए, आज पनि बन्दी नै हुन्।
आज पनि बन्दी थिए। नेपाली जनता एउटाबाट अर्को गर्दै स्वतन्त्रताको पिञ्जराभित्र पस्दै पस्दै गएका छन्, पसाइँदै गएको छ। हामीले अहिले देखिरहेको स्वतन्त्रता जुन छ, यो स्वतन्त्रताको एउटा यस्तो पिञ्जरा हो जहाँ हामी धेरै ठुलो भ्रममा बाँचिरहेका छौँ। यो स्वतन्त्रतामा तपाईँले आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था छ, जुन व्यवस्थामा राइट टु रिजेक्ट र राइट टु रिकल हुँदैन। पञ्चायती व्यवस्थाको 19 सालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड घमा राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई उनीहरूले भने बमोजिम काम नगर्दा प्रत्याह्वान गरिएमा सांसद पदै अन्त्य हुने व्यवस्था थियो।
त्यहाँ कानुन बमोजिम भनेर लेखिएको थियो संविधानमा। पञ्चायतले त्यो संविधान बनाउन, त्यो कानुन बनाउन भ्याएन। तर कानुन बमोजिम प्रत्याह्वान गरिएमा, प्रत्याह्वान भनेको इङ्ग्लिसमा राइट टु रिकल हो, त्यो प्रत्याह्वान गरिएमा पद अन्त्य हुने भन्ने व्यवस्था थियो। यसैले हामीले यो स्वतन्त्रताको पिञ्जराको भ्रमबाट मुक्त गर्नु छ, गराउनु छ।
आजको दिन भनेको फागुन 7, अझ पिञ्जरामै रहेका छौँ हामी, सन्देश यो
अझै पनि पिञ्जरा हो। अहिले विदेशी तत्त्वहरूले आफूसँगै हिजो क्रान्तिमा, परिवर्तनमा, सङ्घर्षमा भनेर होमिएका बठ्याइपूर्वक अरूलाई चाहिँ मर्न उत्प्रेरित गरेर आफू चाहिँ षड्यन्त्रपूर्वक बाँचेर आएकाहरू, उनीहरू मर्न तमतयार भएको मूर्खतालाई सम्झँदै मौन धारण गरेको नाटकमा त्यो कति मूर्ख रहेछ भनेर सम्झिरहेका छन् सैनिक मञ्च टुँडिखेलमा। उनीहरूले मौन धारण गर्दा पनि यो नागरिकता विधेयक पास गरे भने प्रधानमन्त्री भइसकेर पनि राति विदेशी खुफिया तन्त्रको प्रमुखसँग 12 बजे भेटेपछि मैले कुन नयाँ गाडी फेरेँ, कुन घरको तल्ला थपेँ वा नयाँ कहाँनिर सम्पत्ति जोडेँ भनेर हिसाब गरिरहेका हुन्छन् मौन धारण गरिरहेको बेलामा। अब यो विदेशीले भनेको फाइल पास गरिदिएँ भने, यो अध्यादेश ल्याएँ भने, यो विधेयक ल्याएँ भने नागरिकता सबै विदेशीलाई दिने, नेपालका नेपालीलाई विदेशी बनाएको बनाइ गर्ने, यो कानुन ल्याएँ भने मेरो अर्को घर थपिनेछ भनेर मौन धारणमा पनि त्यो हिसाब जोडिरहेका हुन्छन्। जब मौन धारण सकिएर उद्घोषकले धन्यवाद भन्छ, अब त मौन धारण पनि 3 मिनटको बनाउनु पर्छ होला, कल्पनामा पनि प्लान पुरा गर्न भ्याइएन भनेर झसङ्ग हुन्छन् तिनीहरू।
ए भनेको 1 मिनटले पुगेन।
पुगेन सारा नाटक।
जस्तो स्वागत सर, अब प्रजातन्त्र दिवस जब जब नजिकिन्छ तब तब एउटा सबैलाई झस्काउने कुरा आउँछ र अहिलेका राजनैतिक दलका नेताहरूले पनि के बुझ्छन् भने पूर्व राजा जो हामी भन्दैछौँ उहाँले के भन्नुहुन्छ, के लेख्नुहुन्छ वा के विज्ञप्ति बाहिर ल्याउनुहुन्छ भनेर उहाँहरू पनि झस्किने अवस्था आउँछ। उहाँका यो प्रजातन्त्र दिवसको अवसरमा झस्काइरहन्छ अवस्थाले। हिजो मात्रै उहाँले एउटा सन्देश के दिनुभयो भने, आह्वान के गर्नुभयो भने, अब समय आयो राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस्, देशवासीलाई उहाँले आह्वान गर्नुभयो, हामीबाट के के त्याग गर्नुपर्छ हामी तयार छौँ राष्ट्रिय एकता कायम राख्न। सन्देश उहाँले प्रवाह गर्नुभयो। अब देश सङ्कटमा पर्यो, अवस्था आइसक्यो।
योभन्दा पहिला जुम्लाको आमसभालाई सम्बोधन गर्दा राजाबाट सर्वपक्षीय एउटा सहमति खोजौँ भन्ने आह्वान भएको थियो। त्यो आह्वानलाई संसदमा पनि राजावादी भन्ने पनि कुनै दलको कुनै सांसदले इन्डोर्स गरेन, कुरा उठाएन। राजावादी भनेर एमालेलाई भोट हाल्न निर्देशन जारी गर्ने, नहाल्दा राजावादी पार्टी सदस्यता खारेज गरिदिने राजेन्द्र लिङ्गदेनहरूले पनि उठाएनन्, कमल थापाहरूले पनि बाहिर उठाएनन्, कसैले उठाएन। त्यति बेला सर्वपक्षीय एउटा सहमतिका लागि भएको आह्वानलाई अटेर गरेपछि अहिले खुलस्त रूपमा अब मै अगाडि आउँछु, त्याग गर्न अहिलेसम्म गरेँ, अब त काल पर्खेर बस्ने बाहेक मान्छेको चाहिँ एउटा उमेर भएपछि हुँदैन भने म कालै भोग्न तयार छु, बरु मर्न तयार छु, तर कर्तव्य निर्वाह गरेर मर्छु। बाँकी त्यही त हो एउटा। हुन त तपाईँ कति बेला मर्नुहुन्छ, म भोलि नै मर्छु कि थाहा हुँदैन, हो।
हो, भविष्य छैन, टुङ्गो छैन
तथापि बाँचुन्जेल एउटा कर्तव्य लिएर मान्छे जन्मेको हुन्छ, त्यो कर्तव्य अब म पुरा गर्छु, किनकि गद्दी त त्यागेँ भने म ज्यान दिन पनि तयार छु भन्ने त्यो शुभकामना सन्देशको अर्थ हो प्रष्ट। यसैले
भनेको अब उहाँ आफै सडकमा आउन तयार हो
होइन, यो भन्दा अर्को ठुलो सडकमा आइसकेको अर्को कदम हुँदैन। अब हामीलाई साथ दिनुहोस् भनिसकेपछि यो अहिले 81 एकैचोटि भनिएको होइन, जुम्लामा आह्वान गरिएको थियो। राजावादी भन्ने दलहरू नागरिकता अध्यादेश स्वीकार गरेर, एमसीसी स्वीकार गरेर, विदेशीसँग मिलेर, भ्रष्टाचारीसँग घाँटी जोडेर, त्यही घाँटीबाट आमाको रगत खाएर उप प्रधानमन्त्री इत्यादि हुने सरकारमा जाने काम गरे।
अहिले यो शहीदहरू, 4 शहीदको जो हामी सम्झना गरिरहेका छौँ प्रजातन्त्र दिवसको अवसरमा, यी शहीदहरू कुनै दलका थिएनन्, न राप्रपाको थियो, न कङ्ग्रेसको थियो, न केही थियो। बरु चिनिया काजीहरू त्यति बेला भर्खर स्थापना भइरहेको होइन, अनुराग इत्यादिमा थिए। यसैले कुनै दल होइन, आम नागरिक
भनेको अब उहाँलाई पनि विश्वास लागेन यो राप्रपा भन्ने पार्टीले जसरी राजालाई गद्दीमा ल्याउँछौँ भनेर भनिरहनु भएको छ, उहाँहरू सडकमा आइरहनु भएको छ, उहाँहरूबाट छैन, अब म आउने अवस्था आएन।
होइन, यिनीहरू त विदेशीकै एजेन्ट हुन् नि, जसले
राष्ट्रिय प्रजातन्त्र पार्टी
100% नै कुनै शङ्का छ, कुनै शङ्का छ, जसले एमालेलाई भोट हालेन त्यसलाई राजेन्द्र लिङ्गदेनहरूले पार्टी सदस्यताबाट खारेज गरिदिए।
विदेशी एजेन्ट हो
एमालेलाई भोट नहाल्नेलाई राप्रपा जिन्दाबाद भोट केमा सूर्यमा भन्ने विदेशी दलाल हो कि होइन? हो कि होइन? अहिले राजाले चाहेको भनेको एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन भन्ने सन्देश हो। त्यसैले जो माओवादीसँग मिलेर एउटै सरकारमा गयो, कङ्ग्रेससँग मिलेर गयो, एमालेसँग मिलेर गयो, विदेशी दलाललाई भोट नहाल्नेलाई कारवाही गर्यो, यस्तासँग विश्वास छैन। एकदम फ्रेस मान्छेहरू, नवयुवाहरू, उमेरले पुरानै भए पनि नबिटुलिएकाहरू प्रतिको मात्रै आशा र विश्वास हो।
भनेको उहाँले भनेको देशमा देशप्रति माया गर्ने कोही पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हिन्दू राष्ट्र, सङ्घीयता खारेज र राजालाई पुनर्स्थापित गर्ने हाम्रो मूल एजेन्डा भनिरहँदा राप्रपाका अध्यक्ष स्वयं
कसले भनेको थियो? ए उहाँहरूले हामी एमालेको भ्रातृ सङ्गठन हो भन्नुपर्छ। एमालेलाई भोट नहाल्दा पार्टी सदस्य खारेज गरेको हो कि होइन राजेन्द्र लिङ्गदेनज्यूले? एमालेलाई भोट नहाल्नेलाई कारवाही गरेको हो कि होइन राजेन्द्र लिङ्गदेनज्यूले? अनि एमाले पनि झापा 3 नम्बर क्षेत्रमा राप्रपालाई भोट हालेन भने पार्टी सदस्यताबाट खारेज गरिदिन्छु भनेर विज्ञप्ति निकालेर कारवाही गरेको हो कि होइन? हाम्रै क्षेत्रमा भएको छ। यस्तो नाटक, यस्तो राजनीतिक वेश्यावृत्ति चल्दैन। यो राजनीतिक वेश्यावृत्ति थियो, मैले आज भनेको होइन, उति बेलै भनेको हो। त्यसकारण राजनीतिक वेश्यावृत्ति अति भएको विरुद्धमा हो अहिलेको शुभकामना सन्देशको अर्थ पनि।
भनेको त्यो खोल अब राजाले बुझे।
त्यसैले कुनै दल चल्दैन, कुनै दल चल्दैन। यिनीहरूको कामै एकअर्कासँग मिलेर घाँटी जोडेर आमाको रगत खाने बाहेक अर्को कुनै उद्देश्य छैन। भन्नलाई एकथोक भन्ने, मिलेर सरकारमा जाने, यस्तो विश्वास हुनसक्छ?
राजाले भने जस्तो सम्भव छ अब जनताले साथ दिने अवस्था, अथवा उहाँले जसरी सार्वजनिक रूपमा आह्वान गर्नुभयो अब जनताले साथ दिन्छन् होला त?
सडकमा गएर एकचोटि चाहिँ यो माइक लगेर सोध्नुहोस् त, 99% मान्छेले साथ दिन्छन्। सडकमा गएर सोध्नु न, अहिले दललाई साथ दिने एउटा मान्छे तपाईँ 100मा 1 भेट्नुहुन्छ। तथ्याङ्कले यही देखाउँछ।
तर भन्दा यो भन्छन् चुनावमा फेरि भोट त उहाँहरूले नै पाएको, प्रमुख दल त उहाँहरू नै, अझ दौड पनि उहाँहरूकै छ। तपाईँ आफै निर्वाचन लडेर आउनुभयो झापामा।
ओके, 3 करोड जनसङ्ख्यामा मतदाताको सङ्ख्या कति थियो? 1 करोड 91 लाख हो। 1 करोड 91 लाख मतदाता भएकोमा त्यसको आधा नेपाल बाहिर थिए हो, 18 वर्षभन्दा माथिका। प्रश्न छैन तथ्याङ्क? 18 वर्षभन्दा माथिका 1 करोड 91 मध्ये नेपालमा 40% जनसङ्ख्या 18 वर्षभन्दा मुनिका हो, हो होइन? अब 60 वर्ष माथिकाको जनसङ्ख्या हेर्नुहोस्, मतदाता नामावलीमा नाम मात्रै भएका, त्यो मतदाता नामावली तयार गरिसकेपछि मरिसकेकाको सङ्ख्या हेर्नुहोस्, तथ्याङ्क निस्किँदैछ होइन? अनि यो बहुमत हो। अब ल निर्वाचन क्षेत्रमा म उठेको निर्वाचन क्षेत्रमा जम्मा मतदाता सङ्ख्या 1,39,000 थियो। अहिलेको सभामुख जो प्रथम हुनुभयो, म दोस्रो भएँ, अहिलेको सभामुखले ल्याएको भोट कति हो? जम्मा जम्मी उहाँको भोट 27,000 चान्चुन हो, 28,000 चान्चुन, 20-25 कति हो। मेरो 26,753। हेर्नुहोस्, 1,39,000 भोट भएको ठाउँमा उहाँले जितेको कतिले रहेछ? ल 28,000 भनौँ होइन? अनि कति प्रतिशतले जित्दो रहेछ?
अनि बहुमत जनता कता छ? उहाँलाई भोट हाल्ने बहुमत हो कि नहाल्ने बहुमत हो? उहाँलाई भोट नहाल्ने त 80% हो, होइन र? भनेपछि 80% मान्छे यो देशमा जति जनप्रतिनिधि छन् तिनको विरुद्धमा भोट हाल्ने मान्छे 80% छन्, हो कि होइन? जसले जितेको छ उसलाई नरुचाउने, उसलाई बाहेक अरूलाई भोट हाल्ने, उसलाई नरुचाउने मान्छे हो नि। उसलाई नरुचाउने मान्छेको सङ्ख्या चाहिँ कम्तीमा 80%। त्यो झापामा मात्रै हो, झापाको तपाईँ सबै ठाउँमा तपाईँले हेर्नुभयो भने जम्मा 19%ले एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 10 जना उम्मेदवारले 9-9% भोट पाउँछन्, 81% हुन्छ। एउटाले पाउँछ 81 बाहेकको 19%, त्यो 19 त 9-9 भन्दा बढी भयो। अनि अहिलेको निर्वाचन भनेको बहुमत प्राप्त गरेर जित्ने व्यवस्था होइन नि त। यो त जनताको विचारलाई भाँडिदिएर विभाजित गरेर फुटाउ र शासन गर, फुटाइदिने अनि एउटा फुत्त उम्रेर त्यसले जितेको भन्ने नै हो कानुनको व्यवस्था। म त कानुनको विद्यार्थी हो नि, होइन? संसारको सबै देशको विश्वविद्यालयमा यसलाई डेमोक्रेसी भन्दैन, यसलाई ओलिगार्की भन्छ, यसलाई अल्पतन्त्र भन्छ, यसलाई स्वल्पतन्त्र भन्छ। स्वल्पतन्त्र, अल्पतन्त्र, oligarchy, it denotes for the rule that is ruled by the minority in the name of majority. बहुमतको नाममा अल्पमतले शासन गर्ने व्यवस्था। त्यसैले पढे लेखेका मान्छेले चाहिँ यो कुरो बुझ्छन् कि यो लोकतन्त्र होइन। संसारको कुनै विश्वविद्यालयमा यसलाई लोकतन्त्र भनिँदैन, यो स्वल्पतन्त्र हो। तथ्याङ्कले प्रष्ट बताएको छ। यसैले अहिले सडकमा गएर सोध्नुहोस्, तपाईँले 99% मान्छेले यसरी नेपालीलाई खुरुखुरु बेचेर नेपालको राष्ट्रियता अन्त्य गरेर विदेशीलाई तपाईँको चाहिँ नेपालको नागरिकता दिने, नेपालकालाई नागरिकताविहीन बनाइदिने यो व्यवस्थाको विरुद्ध नै आवाज उठाउँछन्।
अब राजाको योजना अथवा रणनीति के होला त? अब उहाँले कसरी अगाडि बढ्नुहुन्छ? अथवा अब यो दलगत रूपमा अगाडि आफै फ्रन्ट लाइनमा आएर अगाडि आउनुहुन्छ, अथवा अब यो व्यवस्था नै विशेषतः यो धक्का लागिसक्यो, अब यो ढल्ने अवस्थामा पुगेको हो, उहाँले बुझिसक्नुभयो, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, व्यवस्था नढलेको भए सबै नेपालीका परिवार ढलेको किन हो? हरेकको बिजनेस ढलेको किन हो? हरेकको सर्टिफिकेट ढलेको किन हो? हरेक कलेज र विद्यालयहरू ढलेको किन हो? विद्यार्थी नपाएर होइन? न्यायालयप्रतिको आस्था र विश्वास ढलेको किन हो? महान्यायाधिवक्ताले पार्टीका कार्यकर्तालाई चाहिँ जहिले पनि मुद्दा नचलाउने निर्णय गर्ने अनि सत्तासँग अपराध साटासाट गरेर मुद्दा नचलाउने निर्णय गर्ने दलका नेताहरूप्रति र त्यो महान्यायाधिवक्ता कार्यालयमाथिको विश्वास ढलेको किन हो? नढलेको के कुरा छ यहाँ? व्यवस्था ढलेन। व्यवस्था ढल्नु भनेको अर्को व्यक्ति सरकारमा आउनु होइन, संविधान तपाईँको चाहिँ नयाँ आउनु मात्रै व्यवस्था ढल्नु होइन, डिफङ्क हुनु इटसेल्फ रुइन हुनु हो सिस्टम। यसैले व्यवस्था ढलिसकेको त छ नै,
व्यवस्था ढलिसक्यो,
व्यवस्था ढलि नै सकेको छ
यसको हेक्का अहिलेका दलहरूलाई छ कि छैन?
यो होइन। एक सय अहिलेका ओके,
राजनैतिक दलका जो प्रधानमन्त्री तोप हान्दा पनि यो सरकार ढल्दैन, सपना नदेख्नुहोस्, बन्दुकका कुरा त छोड्नुहोस्, तोप हान्दा पनि सरकार ढल्दैन भनेर गीत गाइरहनु भएको छ।
कस्तो राम्रो प्रश्न गर्नुभयो। यसको हेक्का दलहरूलाई छ। अहिले दलहरूलाई के भएको छ भने म एकदम प्रष्ट बताइदिन्छु नागरिकलाई, अहिले सबै देउबा, ओली, प्रचण्ड यी सबैलाई कति बेला राजालाई यो बुझाउँ भन्ने भएको छ। किनभने कर्मचारीलाई तलब खुवाउन पनि सकेको छैन, विदेशबाट ऋण लिएर आएर कर्मचारीलाई तलब खुवाउनु परेको छ। आफूले करोडौँका घडी, जुत्ता इत्यादि लगाउँछन्, प्रहरीहरूलाई, आर्मीहरूलाई त्यो लगाएको जुत्ता, कपडा इत्यादि फाटो भने पनि आफ्नै गोजीको पैसाले सिलाउनु पर्ने स्थिति छ। यसरी ऋण ल्याएर तलब खुवाएर पनि अब धेरै महिना टिक्नेवाला छैन, देशै चलाउन नसक्ने स्थिति छ। यो भएको हुनाले बरु लिदिए हुन्थ्यो राजाले भन्नेमा 100% यी नेताहरू पुगेका छन्।
ए, राजनीतिक दलका नेताहरू नै तयार छन्, चाँडो लिइदिनुहोस्, तपाईँ नै गर्नुहोस् भन्ने अवस्था पुगिसके।
यिनीहरू एकदम तयार छन्। हो, यिनीहरू एकदम तयार छन्। अघि यहाँले मैले त्यसैले भनेको it's very beautiful question भनेर नेताहरूले कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ नि। अब असफल बनेर यत्तिकै मर्नुभन्दा बरु लिइदिए हुन्थ्यो भनेर कति बेला जिम्मा लगाउँ भन्नेमै उहाँहरू हुनुहुन्छ। र 6-6 पटक 4-4 पटक प्रधानमन्त्री हुँदा पनि जीवनमा यतिचोटि असफल प्रधानमन्त्री भएको भन्ने बाहेक इतिहासमा केही नाम लेखिँदैन। कति पटकको असफल प्रधानमन्त्री भन्ने बाहेकको कुनै नाम लेखिँदैन। यसैले गर्दा सफल त कुरै
सफलका कुरा त छोडिदिउँ, असफल कतिौँ पटक भन्ने
हो, कतिौँ पटक असफल भएको मान्छे हो यो भनेर अनुहार हेर्न र हाँस्न भविष्यमा हामीलाई मिल्छ।
भनेको कसले सुम्पिन्छ तपाईँलाई के लाग्छ?
मुलुकमा नि होइन, मुलुकमा
अब यहाँ सुम्पिँदा त कसैले न कसैले सुम्पिनु पर्ला, तर आफ्नोमा टाउकोमा चाहिँ कसले राख्छ त्यो?
हो। अहिले हेर्नुहोस् है, त्यो अहिलेको शुभकामना
साझा रणनीति हुन्छ,
सन्देशमा कति प्रष्टसँग भनिएको छ, विद्यालय खाली छन्, हरेक दिन बाकसमा मान्छे भरिएर आएका छन्, दिनै पछि विमान भरिने गरी नेपालबाट बाहिर गएका छन्। यो सबै भनेको लोकतन्त्र हो, प्रजातन्त्र हो, यही गर्नका लागि थियो। अहिलेसम्म एउटा रोजगारी, एउटा उद्योग धन्दा नेपाल बनाउने हो भने त कार्यशैली त हर्क साम्पाङकै जस्तो चाहिन्छ। यो सन्देशभित्र के पनि छ भने हर एक मान्छेले श्रम खर्च गर्नुपर्ने अबको स्थिति छ। तपाईँ हेर्नुहोस्, राष्ट्रपतिका छोराहरू कहाँ छन् अहिले? यो देशमा वर्ग सिर्जना भएको हेर्नुहोस्, वर्ग सिर्जना। राष्ट्रपति विद्या भण्डारी भएपछि उहाँको छोरीको विवाह अब सर्वसाधारणका छोराछोरीसँग हुँदैन, पूर्व राष्ट्रपतिको परिवारसँग मात्रै हुन्छ। हो, प्रमाण छैन हाम्रो समाजमा। यसरी एउटा सामन्त वर्गको उदय भइरहेछ। हेर्नुहोस्, हो, यो देशमा एलिट्सहरू फेरि एलाइट भन्छ नि प्रोनाउन्सिएसन होइन, पञ्चायतमा त्यो ठुलो सङ्ख्यामा उदय भएको भए फेरि राष्ट्रियता भन्ने कुरा त्यसले बचाउँछ है।
हैसियत त मिलाउनु पर्यो,
फेरि हामीले उद्योग धन्दा पनि बेच्यौँ, माइन्डसेट त्यो खालको बनायौँ, एउटा रोजगारी सिर्जना गरेनौँ। नेताहरू जसको कुनै एउटा रोजगारी छैन, पैतृक सम्पत्ति पनि राम्रो थिएन, जसले एउटा कविता लेखेर रोयल्टी, गीत गाएर चाहिँ रोयल्टी प्राप्त गर्दैन, जसको पैतृक सम्पत्ति पनि नहुँदा आफ्नो उद्योग व्यवसाय पनि नगर्दा भएको सम्पत्ति घट्दै जानुपर्ने व्यवसायीहरूको भन्दा बढी यिनको सम्पत्ति कसरी बढेको बढी गयो? यो सबै राष्ट्रियकरण गर्यो भने यिनले स्रोत नखोलेको सम्पत्ति 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ यो देशमा। त्यसका लागि चाहिएको हो नि त अबको।
व्यवसाय डुब्दै जाने, व्यवसायका सटर खाली हुँदै जाने
अनि अहिले भनेको यो शुभकामना सन्देशको एउटै अर्थ छ
भनेको तपाईँले पनि आफ्नो सामाजिक सञ्जाल हेरिरहेको थिएँ मैले, सेयर गर्नुभयो, खुसी पनि व्यक्त गर्नुभएको थियो, खुसी हुनुहुन्छ त्यसो भए?
हो होइन? यसमा अहिलेको शुभकामना सन्देश राजाबाट आएको शुभकामना सन्देशसँग तपाईँ अहिलेको प्रधानमन्त्री र राष्ट्रपतिको शुभकामना सन्देश आजको मात्रै होइन, अहिलेसम्मका सबै राष्ट्रपति प्रधानमन्त्रीहरूको प्रजातन्त्र दिवसको शुभकामनालाई अहिलेको राजाको शुभकामनासँग दाँजेर हेर्नुहोस्, प्रधानमन्त्री राष्ट्रपतिका शुभकामना सबै बकमफुसे लाग्छन्। शब्द थुपारिकन के हुन्छ, भाव भए पो कविता हुन्छ भन्ने धरणीधर कोइरालाज्यूको कविता ठ्याक्कै त्यही हावादारी गफ दिएको छ।
यसपटकको शुभकामनाले अघि पनि मैले भने झस्काउने कुरा बेला बेलामा भन्नुहुन्छ, कतिको झस्काउँछ त अब?
यो मात्रै होइन, झस्काउने मात्रै होइन, यसपल्ट त आन्दोलनको उभार अब आइसक्यो। अब राष्ट्रियता बेच्ने जति पनि यी नागरिकतादेखि लिएर एमसिसीमा यिनीहरूले साङ्केतिक रूपमा जनताको खुट्टा बनाएर जनताको खुट्टा छोएर माफी माग्नुपर्छ। सन् 2020 को जुलाई 20 मा हामी स्वयंले स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट डोनाल्ड ट्रम्पलाई अन्तर्राष्ट्रिय वैदेशिक सहायताको दर्शनको विपरीत छ यो, तिम्रै देशका लागि पनि यो हितकर छैन, यसलाई रोकिदेऊ भनेर हामीले दूतावासमा गएर बुझाएको, यहाँहरूको सञ्चार माध्यममा पनि आएको थियो समाचार, हामीले त्यहीँबाट पक्राउ गरेको थियौँ। 45 मिनट हामी भित्र गएर पढेर बुझाएर, अनि त्यति बेला हामीले जे भनेका थियौँ यो अमेरिकाकै लागि ठिक रहेन रहेछ त उसले बुझ्यो नि,
डोनाल्ड ट्रम्पले बन्द गरिदियो।
बन्द गरिदिए।
अब युएसआइडी जस्ता परियोजनाहरू बन्द।
हामीले भनेको कुरा हो। सबै नेपालमा हेर्नुहोस्, कवि लेखकहरूदेखि लिएर सबै विदेशीका हन्डी खानेहरू मात्र रहेछन्। आज होइन, अहिले तपाईँले भन्नु भने म यहाँ देखाउँछु, मैले 59 सालमै लेखाएको छु। यी लेखक कविले यसरी विदेशीको योजना बमोजिम तपाईँको स्टार होटलहरूमा बसेर
लेखक कविहरूले पनि
नेपालको संस्कृति केही होइन, विदेशीको मात्रै ठिकठाक सबै भनेर लेख्ने, हाम्रो संस्कृतिहरू अन्त्य गर्नेतर्फ यो
तिनै लेखका आधारमा हामीले धारणा बनाउने
अनि अनलाइनहरूमा त्यही आउँछ खुलेर तपाईँको होइन, हाम्रो संस्कृति अन्त्य गर्ने, यसलाई रुइन गर्नेतर्फ मात्रै आर्टिकलहरू आइरहेको थियो। आज होइन नि, मैले 59 सालमै जति बेला नेपाल न्युज.कमहरू इत्यादि मात्रै होइन थिए, युट्युबहरू यसरी थिएन, लेखेको थिएँ।
भनेको स्वागत सर, जस्तो एकातर्फ अमेरिकाले यी परियोजना बन्द गर्नु, अब एमसिसी पनि बन्द गर्नु, अर्कातर्फ राजाको यो आह्वान आउनुलाई कसरी हेर्न सकिन्छ? यसको केही सम्बन्ध छ देखिन्छ?
होइन, उताको एमसिसी बन्द गरिने इत्यादि योसँग त सम्बन्ध छैन नै। देशभक्ति र राष्ट्रवादिता फरक फरक कुरा, नेसनलिजम र पेट्रियोटिजम भन्ने कुरा फरक फरक कुरा हो। यो राष्ट्रवादी मात्रै भन्दा देशभक्त हुनु उपल्लो चेतनाको कुरा हो। विदेशीले हामीलाई सहयोग पुग्ने काम गरिदियोस् वा हाम्रो पक्षमा बोलिदियोस् भन्ने कुनै राष्ट्रवादी मात्रैले सोच्न सक्छ, तर देशभक्तले राम्रो भए पनि नराम्रो भए पनि हाम्रो विषयमा हामी मात्रै निर्णायक हुन्छौँ भनेर सोच्ने हो। यसैले फेरि पनि म चाहिँ व्यक्तिगत रूपमा साम्यवादी हो। साम्यवादी भनेको वैदिक साम्यवाद हो। वैदिक साम्यवाद भनेको राजाको जेठो छोरा सिधै राजा हुने नभइकन राजाको पनि योग्यताको परीक्षण भएर मात्रै हाम्रो वेदले भने बमोजिम तपाईँको स्वस्थानीमा राजाको छोरा नभएर हात्तीले बजार बजारमा गएर माला लगाइदिएर नवराजलाई राजा बनाएको होइन। राजा शिवी जस्तो परामर्थी भावनालाई आफ्नै शरीर सुम्पिदिने, अहिले पनि त्यस्तै शुभकामना सन्देशमा आएको छ। बरु मेरो त्याग्न अब बाँकी के छ र, म जे पनि त्याग्न, ज्यान त्याग्न पनि तयार छु भन्ने हो यो शुभकामना सन्देश। राजाबाट सिधै म अब के छ र बाँकी, त्याग्नुपर्ने त्यागिसक्यो, अब मर्नै त बाँकी होला नि, त्यस कारण म मर्न पनि तयार छु, आउनुहोस्,
भनेको ज्यान दिन पनि तयार छु, अब त्यो समय आइसक्यो, अन्तिम समय हो, अन्तिम घडी हो भन्ने।
म देश बचाउन तपाईँहरू आउनुहोस् भनेर भनिएको यो शुभकामना सन्देशलाई हामीले बुझ्न सकेनौँ भने यी सबै दलका नेता जो राति राति विदेशी खुफिया एजेन्टका प्रमुखसँग भेट्छन्, सरकारको प्रमुख भएर, यस्ता दलालहरूबाट देश सकिन्छ। एमसिसी गर्नेदेखि लिएर तपाईँको यस्तो राष्ट्रघाती नागरिकता विधेयक, त्यसमा केही राम्रा कुराहरू पनि छन् फेरि नागरिकता विधेयकमा, तर देशै विदेशीलाई जिम्मा लगाउन र नेपाली नागरिकलाई चाहिँ एकचोटिको नेपाली सधैँ नेपाली हुन्छ, उनीहरू सधैँ विदेशी बनाइदिने जुन प्लान गरेका छन् त्यसलाई पनि रोक्ने, यो भ्रष्टाचारलाई तपाईँको अन्त्य गर्ने काम भएन भने हामी कर्मचारीलाई तलब खुवाउन अब केही महिनादेखि नसक्ने, अहिले पनि ऋण ल्याएर खुवाउँदैछौँ, यसबाट देश जिम्मा लाउनु पर्ने स्थिति हुन्छ। यसबाट जोगाउनका लागि एकचोटि तपाईँ हामीले ओभर टाइम काम गर्न जरुरी छ। जसरी हामी विदेशमा हुँदा नेपालमै पनि होइन ओभर टाइम काम गर्छौँ नि जीविका आफ्नो बचाउनका लागि, त्यस्तै देशका लागि एकचोटि हामीले ओभर टाइम काम गर्न जरुरी छ। मैले पनि खेतमा काम गर्नुपर्छ, तपाईँले पनि काम गर्नुपर्छ, मेरो वकालत गरेर 2 घन्टा कम्तीमा देशका लागि दिनुपर्छ। 18 देखि 24 वर्षसम्मका सबै युवाहरू अनिवार्य सैनिक स्वयंसेवामा भर्ना भएर देश सेनाले चलाउनुपर्छ। त्यो भनेको उत्पादन सेना, सेवा सेना र निर्माण सेना। इन्फेन्ट्री हो, बन्दुक बोकेर भिड्ने मात्रै होइन, देश बनाउने सेना। यसतर्फ देश न यो भनेकै मैले भनेको त हर्क साम्पाङको शैली पनि हो। मलाई थाहा छैन उहाँको राजनीतिक विचार के हो, जेसुकै होस् शैली चाहिँ त्यो हुनैपर्छ काम गर्ने हो। त्यसका लागि अघि बताएँ मैले कि वैदिक तपाईँको साम्यवाद
भनेको यो आह्वानले कतिको ओज लिन्छ भन्नेमा तपाईँ विश्वस्त कतिको हुनुहुन्छ?
होइन। यो त तपाईँको अब उठ्यो ज्वारबाट, यो तुरुन्तै अब नेपाली सेनाले यी प्रधानमन्त्री राष्ट्रपतिलाई दिने सुरक्षा बन्द गर्नुपर्छ जबसम्म उनीहरूले हामीले यो यो कुरा गल्ती गरेका थियौँ भनेर सर्वपक्षीय सहमतिका लागि आह्वान गर्दैनन्।
सेनाले, नेपाली सेनाले त्यो बन्द गर्नुपर्छ, फिर्ता बोलाउनु पर्ने अवस्था।
गर्नुपर्छ 100% त्यो बन्द गर्नुपर्छ, किनकि देशघाती यिनीहरूले जति निर्णय गरेका छन् नि, नागरिकताका सवालमा, एमसिसीका सवालमा, महाकाली बेच्ने सवालमा लगायतहरू पनि छन्, यस्ता सवालमा सुधार गरेर अब सर्वपक्षीय सहमतिमा नजाने भने यो सरकार तत्काल भङ्ग गरेर स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ।
यिनको स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ। यसमा सर्वपक्षीय सहमति नजुटाउने हो भने देश रसातलमा पुग्यो। संविधानको मात्रै होइन, सार्वभौम सत्ताको रक्षाको जिम्मा संविधानले कसलाई दिएको छ? नेपाली सेनालाई दिएको छ। यसैले सेनाले प्रष्टतः शपथ खाँदा के भनेर खाएको थियो? 64 भन्दा अगाडि भर्ती हुने, अहिले जो अधिकृत तहभन्दा माथि हुनुहुन्छ, कि त्यो शपथ थिएन घोषणा गर्नुहोस्। शपथ जे भनेर त्यो खानुभएको थियो त्यो खानुहोस्। न्यायाधीशहरूले त दोहोऱ्याएर शपथ लिएका थिए, तपाईँहरू कि फेरि शपथ लिनुहोस्। अस्तिको शपथ भनिएको मात्रै छ, हामी जनतालाई थाहा छैन। त्यसैले कि प्रष्टतः देशका लागि उहाँहरूलाई दिएको सुरक्षा फिर्ता गर्नुपर्छ र देशलाई साथ दिनुपर्छ। कुनै राजा साजा इत्यादि यो दल भन्ने होइन,
देशको पक्षमा पहिलो प्राथमिकता
देशको पक्षमा सेना सरकारको सेना होइन, सेना देशको सेना हो, राष्ट्रको सेना हो, त्यो राष्ट्रिय सेना हो, सरकारी सेना मात्रै होइन। सेना कहिल्यै सरकारको हुँदैन, सेना राष्ट्रको हुन्छ। त्यसैले राष्ट्र यो स्थितिमा हुँदाखेरि सेनाले ऐतिहासिक रूपमा एउटा पहल कदमी लिनुपर्छ।
त्यो आँट गर्छ सेनाले, त्यो त्यति
यस्तो म चाहिँ विश्वास गर्छु, म विश्वास गर्छु
यही संविधान, यही विधि, यही कानुन अहिलेकै संरचनामा बसेर सक्ने अवस्था तत्काल देखिन्छ।
नेपाली सेनाले अहिलेसम्म नेपाली जनताले चाहेको विषय, नेपाली जनताको चाहनाको विरुद्धमा कदम उठाएको छैन। बरु नेताहरू हुन् जसले आफैले ल्याएको संविधान आफै अन्त्य गर्न लागि परे, होइन? 46 सालपछि आफैले ल्याएको संविधान संसारको सबभन्दा राम्रो भन्थे र आफैले ल्याएको संविधान अन्त्य गर्न आफै लागि परे, तर सेना लागि पर्यो, किनकि त्यो जनताको चाहना थियो भन्ने बुझेको थियो। जनताको चाहनाको विरुद्धमा सेना कहिले उभिएको छैन, नेताहरू उभिएका छन्। जनताको चाहना भनेर आफै ल्याएको संविधान आफै अन्त्य गरेका छन्। सेनाले अन्त्य गरेर र 47 सालको संविधान हो र। अनि त्यसपछि 47 सालको संविधान पूर्व पनि होइन जति जति बेला आन्दोलनहरू भए इत्यादि भए, अहिले मैले भन्दैछु कि जनताको चाहना अहिले फरक ढङ्गले विकसित भएको छ। यो जनताको चाहनामा सेना उभिन्छ
भनेको केही दिन अगाडि केही दृश्य हेर्दा संसद पनि अहिलेकै दलले बनाएको संसद, जनताको संसद, त्यसैमाथि पनि कु गर्ने प्रयास बेला बेलामा भइरहन्छ।
होइन। अघि मैले भनिनँ, हर एक सांसदको निर्वाचन क्षेत्रको भोट हेर्नु त अल्पमत होइन। त्यो जो मान्छे जितेको छ नि, त्यो जिते बाहेक अरू सबै उम्मेदवारलाई परेको भोट त बहुमत हो कि होइन? जितेको भनेको सांसदलाई नहालेको भोट पो बहुमत हो त, उसलाई हालेको भोट त अल्पमत हो नि। अरू सबै उम्मेदवारको भोट हेर्नु त जित्नेवालालाई अस्वीकार गर्छु भन्ने भोट हो नि त अरू उम्मेदवारलाई हालेको होइन। जित्नेवालाको भोट एकातिर राख्नुहोस्, हार्ने अरू सबै उम्मेदवारको एउटातिर राख्नु त हार्ने उम्मेदवार जतिको भोट धेरै छैन। अनि हामीले पढेको, हामीलाई विश्वविद्यालयमा पढाएको प्रजातन्त्र भनेको बहुमत हो, बहुमत भनेको 51% हो भनेको हो। अनि 51% ल्याएर जितेका छन् त यिनले। अनि यो बहुमत हो त, त्यहाँ बहुमत प्राप्त गर्ने पुगेका छन् संसदमा। यो बहुमतीय व्यवस्था होइन, बहुसिटे व्यवस्था हो। कसको धेरै सिट छ भन्ने न हो।
भनेको अघि यहाँले एउटा प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, अब सबैका सम्पत्ति अथवा तीमाथि छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। हिजो मात्रै स्वर्णिम वागले राष्ट्रपाको नेताले उठाउनुभयो एउटा प्रकरण, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री नै जोडिएको 56 करोड घोटाला प्रकरणमा जोडियो, अब यसको प्रमाण छ हामीसँग भनेर उहाँले जसरी आउनुभएको छ 55 करोड भ्रष्टाचारको, अब यो छानबिन होला त, अनुसन्धान होला त, रवि लामिछाने सँगसँगै अब सबै नेताको होला त भन्ने प्रसङ्ग यहाँले कसरी हेर्नु भएको छ?
हजुर,
के उहाँहरूको यो प्रतिशोध उहाँले पनि देखाउनु भयो, हिजो हाम्रा नेताहरूलाई भन्नुभयो, अब तपाईँहरूका पनि देखाइदिन्छु भन्ने स्थिति मात्रै हो?
उहाँको विषयमा केही टिप्पणी गर्नु पर्दैन। जसको चिन्तन नेपाल इन्डिया अन्तर्गत हुनुपर्छ भन्ने छ, थाहा छ यहाँलाई होइन? हो नि त्यो भनेको। अनि मोन्रो प्रिन्सिपल इत्यादि डक्ट्रिन भनेर फेरि त उहाँले जानेको पढेको छैन है फेरि त्यो बारेमा, त्यसको पनि गलत इन्टरप्रिटेसन गर्दै हुनुहुन्थ्यो। जसको उद्देश्य नेपालको सेना अन्त्य गर्ने छ, यस्तो विदेशी दलालको, जसको उद्देश्य जो एमसिसीको दलाल हो नेपालको। त्यस्तो मान्छेको बारेमा म जस्तो मान्छेले टिप्पणी गरेर समय बर्बाद नगरौँ। बरु एउटा कविता पढ्छु म, बरु एउटा फुल रोप्छु, बरु एउटा मान्छेलाई राष्ट्रवादी भावना सेयर गर्छु। कहाँ यस्तो विषयमा चर्चा
होइन, उहाँले प्रमाण चाहिँ ल्याउनु भयो, देखाउनु भयो, हिजो प्रमाण छ भन्नुभयो नि त
होइन। छ त उहाँको छैन, कसको छैन प्रमाण? उहाँहरूको त भाग नमिलेन र नमिलेर त हो नि। उहाँ त केपी ओलीकै भ्रातृ सङ्गठन त हो नि, होइन र? केपी ओलीले बनाइदिएको होइन त उहाँहरूलाई, होइन? केपी ओलीको सरकारमा गएको होइन उहाँहरू, हो नि? केपी ओलीको सरकार भनेको एमाले र उहाँ सँगै मिलेर सरकारमा गएको हो कि होइन? प्रचण्डको त कार्यकर्ता हो उहाँहरू, होइन र?
रासोपाका नेताहरू।
अनि प्रचण्डको सरकारमा गएर भाग खानेहरू के हुन् त? विदेशी दलालको सँगसँगै गएर भाग खानेहरू के हो? त्यस्तो विषयमा कहाँ चर्चा
अब अन्तिममा जस्तो यहाँलाई हुन त प्रसङ्ग बेला बेलामा उठिरहन्छ, यहाँले पनि उठाउनुहुन्छ, जस्तो यो व्यवस्था नढल्दा त सबैभन्दा बढी खुसी हुने भनेकै स्वागत नेपाल होला, किनभने यो नयाँ आएकाहरूलाई उहाँले देखिसक्नु भएन, अथवा बालेनहरू रविहरू आए उहाँहरू चम्किनु भयो, बरु उहाँहरू नचम्के पनि हुन्छ, यो व्यवस्था चाँडै ढले पनि हुन्छ भन्ने बढी खुसी चाहिँ स्वागत नेपाल नै होलान् भन्नेहरूका लागि प्रश्नको जवाब छ, केही छ?
होइन। त्यो हिजो अस्ति जन्मेकाको के कुरा गर्नु? उहाँहरूको राजनीतिक जन्म हुनुभन्दा पहिल्यैदेखि म यो व्यवस्थाको विरोध गरिआएको मान्छे। त्यो कसलाई अब स्वागत नेपालले विरोध गर भन्दा उहाँहरूको इज्जत बढ्छ होला। मैले विरोध गर्दै आएको त ओलीको हो, प्रचण्डको हो, देउबाको हो, माधव नेपालको हो। यो संसदीय व्यवस्थाको विरुद्ध मेरो आवाज हो। त्यसमा हिजो अस्ति टुपुर्क जन्मेर प्रचण्ड र ओलीको कार्यकर्ता झोले त हुन् नि उहाँहरू। त्यसो झोलेको मैले विरोध गर्छु त? म त ओली देउबा प्रचण्डको विरोध गर्दा सँगसँगै उहाँहरू पनि स्वागत नेपालले पनि हाम्रो विरोध गर भन्दा उहाँहरूको प्रचार हुने मात्रै हो, होइन? म त आजदेखि हो त ओली देउबा प्रचण्डको म विरोधी हो, तर ओली देउबा प्रचण्डको झोलेहरू उहाँहरू हो, स्वर्णिमहरू, रविहरू हो कि होइन भन्नु त? यो देशमा अहिले प्रचण्डको सबभन्दा ठुलो केपी ओलीको झोले भनेको उहाँहरू हो कि होइन? उहाँहरू ओली देउबा प्रचण्डको समर्थन गरेर सरकारमा जाने मान्छे हो। म जहिले पनि ओली देउबा प्रचण्डको विरोधी हो। अनि मैले ओली देउबा प्रचण्डको विरोध गरेको उहाँहरूलाई मन परेन, अनि मलाई गाली गर्नुहुन्छ। अब म उहाँहरूको प्यारो हुन मैले पनि स्वर्णिम रविहरू जस्तै ओली देउबा प्रचण्डको समर्थन गरेको भए म उहाँहरूको प्यारो हुन्थेँ। म त ओली देउबा प्रचण्डको
यो भनेको समर्थन गर्नुपर्ने अवस्था
हो। मैले ओली देउबा प्रचण्डको समर्थन नगरेकोले, किनकि उहाँको नेताहरूले समर्थन गर्छन् नि त, उहाँको नेताहरू त ओली देउबा प्रचण्डको खुट्टा मोलेर गृहमन्त्री खानुहुन्छ, हो कि होइन? म जहिले उहाँहरूको विरोधी, जहिले मलाई उहाँहरूले चाहिँ पक्राउ गर्नुभएको छ, हत्कडी लाउनु भएको छ, तर उहाँहरू खुट्टा मोलेर चाहिँ पद खानुहुन्छ। अनि मैले ओली देउबा प्रचण्डको विरोधी म हुन सकिनँ, उहाँहरू ओली देउबा प्रचण्डको समर्थक हुनुभयो। जनताले प्रष्ट आज मात्रै, त्यो त हिजो अस्ति आएका मान्छेहरूको मैले कहाँ विरोध गर्छु? मैले त ओली देउबा प्रचण्डको विरोध गर्दा उनका झोलेको विरोध हुन पुगेको मात्रै न हो।
भनेको त्यसले के फरक पर्दैन।
कहाँ त्यस्तो केटाकेटी।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.